मेरो व्यक्तिगत जीवन, मेरो आत्मसम्मान, मेरो इज्जतमा आँच आउँदा पनि म चुप बसेँ।
बरु हामी मिस पबीलाई लिउँ।
पबी त हुँदैन बरु।
किन?
मलाई टिकटकर फाप्दै फाप्दै।
मैले सम्बन्धित व्यक्तिहरूलाई धेरै अनुरोध गरेँ, निजी कुरा निजी नै राखौँ भनेर, तर उल्टै म माथि पटक पटक आक्रमण गरियो, मेरो इज्जतमा खेलवाड गरियो। मैले न्याय खोज्न कानुनी बाटो अपनाएँ, किनभने मलाई मेरो आत्मसम्मानको रक्षा गर्न आउँछ, मलाई मेरो परिश्रमको सम्मान छ। म कुनै गसिपको पात्र होइन, म कुनै सस्तो चर्चाको साधन होइन। म मेहनतले यहाँसम्म आइपुगेको छु र आफ्नो हकको लागि लड्न सक्छु। मेरो निजी जीवनलाई सार्वजनिक मजाक बनाइयो। जब बारम्बार मेरो नाम जोडेर मलाई अपमान गरियो, तब मैले न्याय खोज्ने निर्णय गरेँ। यो भनाइ चर्चित टिकटकर प्रिज्माको हो। प्रिज्माले घुमाउरो शैलीमा उजुरी दिएको कुरा सार्वजनिक गरेकी छिन्, तर कसको विरुद्धमा? यो प्रश्न अहिले सबैको मनमा छ। चर्चित टिकटकर प्रिज्मा खड्का हास्य कलाकार सागर लम्साल बलेको विरुद्धमा कानुनी प्रक्रियामा गएको सङ्केत उनले सामाजिक सञ्जालको पोस्ट मार्फत गरेकी छन्। केही समय अगाडि सामाजिक सञ्जाल तथा केही मिडियाहरूमा पनि समाचार फैलिएको थियो, तर आजको प्रिज्माको पोस्टले भने केही हदसम्ममा खुलस्त बनाएको छ। तर उनले अहिले पनि खुला आएर लेखेकी छैनन्। उनले उजुरी कसलाई गरेकी हुन्, कानुनी प्रक्रियामा को विरुद्धमा गएको हो भनेर अहिलेसम्म खुलाएको छैन। प्रिज्माले लेखेको, फेसबुकमा लेखेको स्टेटस म तपाईँहरूलाई पढेर सुनाउँदैछु। नमस्कार सबैमा, हामीलाई लाग्यो अब जवाफ दिनुपर्छ, बोल्नुपर्छ, हाम्रो कुरा पनि राख्ने समय आयो। केही दिन यता मेरो विषयलाई लिएर केही समाचार सामाजिक सञ्जालमा पोस्टहरू, कमेन्टहरू, व्यक्तिगत रूपमा म्यासेजहरू पटक पटक आइरहेपछि नबोलिरहन सकिनँ। हो, मैले गर्ने कर्म, मेरो काम सार्वजनिक रूपमा हजुरहरूसँग जोडिन्छ, त्यसैले पनि मेरो गतिविधिहरूमा हजुरहरूको ध्यानाकर्षण हुने नै भयो। तर कति कुराहरूमा प्रोफेसनल बाहेक मेरो आफ्नै व्यक्तिगत जीवन पनि छ। म पनि एक आम मानिस नै हुँ। मेरो पनि हजुरहरूको जस्तै व्यक्तिगत जीवन छ, परिवार छ, समाज छ। म पनि खुलेर इज्जतले सजिलो गरी बाँच्न चाहन्छु। मेरो क्षमताले, मेरो मेहनतले जे जति हजुरहरूको आशीर्वाद माया पाएको छु र यहाँसम्म आएको छु, मेरो लागि यही नै काफी छ। त्यो बाहेक कसैलाई प्रयोग गरेर, कसैलाई नराम्रो देखाएर, दुःख दिएर, कसैलाई हराएर, अनेक क्रियाकलाप गरेर चर्चित हुन कहिले पनि चाहिनँ र चाहन्न पनि। अहिले जुन कुरा आइरहेको छ, जुन विषयमा मलाई जोडेर विभिन्न प्रतिक्रियाहरू आइरहेको छ, यो कुराहरूले लामो समय यता म मानसिक, पारिवारिक, सामाजिक रूपमा धेरै नै पीडा भोगिरहेको छु। जुन व्यक्तिसँग मेरो नाम जोडिएर जब जब यस्ता कुराहरू आइरहन्थ्यो, तब तब आफूलाई सम्हाल्दै यो व्यक्तिगत कुरा हो, व्यक्तिगत समस्या हो, यसलाई व्यक्तिगत रूपमै मिलाउँछु भनेर धेरै प्रयास गरेँ, धेरै अनुरोध पनि गरेँ। तर सम्बन्धित व्यक्तिले यो कुरालाई झनै व्यवस्था गर्दै मलाई व्यक्तिगत र सार्वजनिक रूपमा मेरो मानसिक, पारिवारिक, सामाजिक इज्जत जिउने अधिकारमा आँच आउने गरी, असर पर्ने गरी पटक पटक पीडा दिएपछि म न्याय खोज्दै सम्बन्धित निकाय कानुनसम्म पनि पुग्न बाध्य भएको हो। कसैलाई दुःख दिएर मेरो आफ्नो काम, समय, ऊर्जा, इज्जत सबैमा असर पारेर मलाई पनि यो बाटो रोज्नु, यो कुराहरूमा अल्झिनु पटक्कै मन होइन। धेरै कुराहरू सहँदा सहँदै पनि सहनुको सीमा नागेपछि साँचो कुरा तपाईँहरूलाई भन्न बाध्य भएको छु। आज साँझ आउने टेलिभिजन कार्यक्रम प्रकाश सुवेदी सो मार्फत मेरो कुराहरू राखेको छु। आशा छ यसलाई सकारात्मक रूपमा लिइदिनुहुनेछ। धन्यवाद भन्दै उनले आफू दुई दिदीबहिनी र चर्चित चलचित्र पत्रकार प्रकाश सुवेदीको फोटोलाई पोस्ट गर्दै उनले यसो लेखेकी थिइन्।